म चाहिँ फेरि छोरीको ठुलो फ्यान हो, एकदमै मलाई राम्री लाग्छ मेरो नानी। नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
अन्जु दिदी, स्वागत छ यहाँलाई क्यानाडा नेपालमा।
हजुर, धेरै धन्यवाद र सम्पूर्ण मेरा दर्शक अनि श्रोता परिवारमा पनि धेरै धन्यवाद।
अवार्डको लागि कङ्ग्रेचुलेसन्स। आज कामना अवार्डमा छौँ हामी, धेरै अवार्डहरू प्राप्त गर्नुभयो र यो लेटेस्ट अवार्डमा अवार्ड समारोहमा नै हामी भेट भएका छौँ। धेरै धेरै बधाई छ।
हजुर, धेरै धन्यवाद। मेरो एन्टायर जुरी मेम्बर अनि कामना परिवारहरू, त्यस्तै गरेर मेरो पत्रकारज्यूहरू सम्पूर्ण परिवार, त्यस्तै गरेर मेरो प्रेम गीत चलचित्रको एन्टायर टिम सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, मेरा परिवारहरू सबैजनालाई।
एकदमै सफल चलचित्र, एकदमै सफल गीत अनि नेपाली म्युजिक इन्डस्ट्रीकी सफल गायिका, यस्तो राम्रो कम्बिनेसनसँग कुरा गर्न पाएँ मैले आज। एकदम प्राउड पनि फिल भइरहेको छ म आफैलाई पनि यहाँसँग कुराकानी गरिरहँदाखेरि। पछिल्लो समय यो अवार्डहरू भएका प्रोग्रामहरू भइरहन्छन्, केमा व्यस्त हुनुहुन्छ दिदी?
पछिल्लो समयमा चाहिँ नि म त्यही नै हो, अब भर्खरै अस्ट्रेलिया टुर सकाएर आएँ र त्यहाँ रहनुहुने सम्पूर्ण मेरो दर्शक परिवारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र एनआरएनका सम्पूर्ण आयोजक कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। म यही चलचित्रका गीतहरू रेकर्डिङ अनि एल्बमका गीत रेकर्डिङ, त्यस्तै गरेर अहिले यही अवार्ड अनि प्रोग्रामहरूमा व्यस्त छु। भर्खर 3 दिन भयो उता अस्ट्रेलियाबाट आएको, तर रेस्ट गर्न पाएको छैन, तर एकदम उत्साहित छु र आज अब अवार्डमा आएको छु। तारन्तार रेकर्डिङहरू पनि एकदम पेन्डिङमा थियो, त्यो कामहरू पनि गर्दैछु। छ।
मैले दिदीसँग धेरै कुराहरू गर्नु छ, तर यो अवार्ड हातमा छ, प्रेम गीतको गीत छ, दुई लाइन दिदीको आवाजमा मैले गीत सुन्न चाहेँ अनि त्यस पछाडि थप कुराकानी गरौँ न। दुई लाइन मात्रै रिक्वेस्ट गरेँ मैले, यो गीत नै जुन गीतबाट आज सम्मानित हुनुभएको छ।
अहिले जुन यो गजल छ, यो चाहिँ गजल रहेको छ। यो चाहिँ म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। यो चाहिँ हाम्रो अति नै लोकप्रिय सङ्गीतकार अर्जुन पोखरेलज्यूले सङ्गीत गर्नुभएको छ र डाक्टर कृष्णहरि बरालज्यूले शब्द रचना गर्नुभएको छ। ज्यादै नै सशक्त गजल यो यहाँहरूको लागि। यसैबाट चाहिँ नै मैले अवार्ड पाएकी छु। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। हजुर,
एकदम मिठो गीत। अब मैले गीतको कुरा गरेँ, गीत गाइदिनु भयो, एकदम खुसी लाग्यो। जस्तो प्लेब्याक सिङ्गरको रूपमा अवार्ड धेरै प्राप्त गरिरहनु भएको छ दिदी, आफै स्वयंले चलचित्रमा काम गर्ने हल्ला पनि बजारमा चलिरहेको छ, सुनिन्छ दिदीले चलचित्रमा काम गर्नुहुन्छ अरे भन्ने, के छ त्यो कुरा?
होइन, यो चाहिँ नि मैले अघि पनि भन्दै थिएँ, त्यहाँ बहिनीसँग पनि सेयर गर्दै थिएँ कि मैले त्यो वीरगन्ज जाँदाखेरि चाहिँ नि सानो नानीहरू जो कारागारमा हुनुहुन्छ, बालबालिकाहरू, उहाँहरूसँग चाहिँ नि मैले बाल दिवस मनाउने अवसर पाएको थिएँ र म ज्यादा नै खुसी र हर्षित पनि थिएँ। मेरो मेमोरेबल टाइम हो त्यो। उहाँहरूले यत्रो सानो भए पनि केक बनाएर हुन्छ नि, अन्जु दिदी आउँदै हुनुहुन्छ भनेर, अनि त्यो डान्सको प्रोग्रामहरू राखेर सानो सानो नानीहरूले एकदम रमाइलो भएको थियो। त्यति नै खेर चाहिँ नि हाम्रो कान्तिपुरबाट चाहिँ नि पत्रकार महोदय आउनुभएको थियो र उहाँसँग मैले केही कुराकानी गर्ने मौका पाएको थिएँ र त्यतिखेर चाहिँ नि मैले अलिकति खुलेर बताएको थिएँ कि हुन त 11 वर्ष भइसक्यो चलचित्रमा मलाई अफर आएको, तर अब म क्षमा चाहन्छु सम्पूर्णमा। जस्तो अहिले भर्खरै परदेशी चलचित्र अनि त्यस्तै गरेर स्काउट अनि सिन्दुर चलचित्र देखेर धेरै चलचित्रहरूमा अब मलाई चाहिँ नि रिक्वेस्ट आएको थियो, तर अब मैले त्यस्तै अब अहिले आफ्नै गीत रेकर्डिङको दौरानमा पनि अलिकति बिजी पनि छु अनि अर्को कुरा सायद मैले न्याय दिन सकिनँ कि भन्ने पनि डर लाग्छ, त्यसले गर्दाखेरि पनि। तर मेरो आफ्नै स्क्रिप्टमा चाहिँ नि एउटा डकुमेन्ट्री जस्तै एउटा सम्झना पछिसम्मको लागि भन्ने एउटा चाहिँ नि लाग्छ, तर भविष्यमा हेरौँ, अझै विचार गर्दैछु।
भनिसके पछाडि जे होस् पर्दामा धेरैजनालाई हेर्ने रहर दिदीलाई होला, आफैलाई पनि पर्दामा आउने रहर होला। यदि न्याय गर्न सक्ने भूमिका आयो भने चलचित्रमा देख्न सक्दैनौँ भन्न चाहिँ मिल्दैन, हामीले सक्छौँ होला पक्कै दिदीलाई देख्न।
सायद अब भोलिको जीवनमा त हामीलाई केही पनि थाहा छैन, एक सेकेन्ड पछाडि के हुन्छ होइन। अब अहिले अवार्डमा भेट भइरहेको छौँ हामीहरू, खुसी छौँ होइन, एकले अर्कामा बातचित गर्दैछौँ। अब भोलिको दिन त के छ अब मलाई थाहा छैन, तर अब जे होस् I hope.
अनि जस्तो मैले थोरै पारिवारिक कुरा गर्न चाहेँ, छोरी हुर्किँदैछिन्, हुर्किसकिन्, ठुली हुँदैछिन्, छोरीलाई पनि गायनतिर अभिनयतिर ल्याउने इन्ट्रेस्ट छ अथवा छोरीका इन्ट्रेस्टहरू के छन्?
नानी परितोषिका एकदमै, म चाहिँ फेरि छोरीको ठुलो फ्यान हो, एकदमै मलाई राम्री लाग्छ मेरो नानी। अनि नानी फेरि मेरो एकदमै ठुलो फ्यान हो। अनि नानीको स्कुलमा पनि युनाइटेड एकाडेमी, त्यहाँ पनि जति पनि हाम्रो हुनुहुन्छ सर म्यामहरू सबैजनाले भन्नुहुन्छ हजुरको मामु छोरीको प्रेम त कस्तो अचम्म भन्नुहुन्छ होइन, एकदमै खुसी हुनुहुन्छ उहाँहरू पनि नानी त्यहाँ हुँदाखेरि। बच्चीको अब कस्तो छ, अब सिङ्गिङ पनि एकदम राम्रो छ, जस्तो कोरियन भाषामा पनि, चाइनिज भाषामा पनि, अनि हाम्रो इङ्ग्लिस अनि हिन्दी, अनि त्यस्तै गरेर अहिले अब नेपाली त भइ नै हाल्यो, त्यसै गरेर अन्य अरू भाषाहरूमा पनि नानीले गीतहरू एकदमै गाउँछ। त्यस कारणले अब सिङ्गिङ नै पेसागत रूपमा जान्छ कि के हो त्यो त भोलिको दिन फेरि पनि थाहा छैन। तर अब एक्टिङमा पनि अब राम्रो छ, फेरि बडी स्ट्रक्चरदेखि लिएर फेसको सबै कुराहरू एकदमै राम्रो छ। अब थाहा छैन त्यो चाहिँ, अब नानीले जे इच्छा गर्नुहुन्छ मलाई त्यही नै स्वीकार्य छ।
आमाको सपना चाहिँ के छ? छोरीलाई के बनाऊ भन्ने सपना छ?
अब नानीको सपनामा नै मेरो सपना हजुर, मलाई त्यो चाहिँ अलिकति ऊ भएन, अहिले मलाई एक्ज्याक्टली चाहिँ भन्न सक्दिनँ, किनकि बच्चाहरूलाई जे इच्छा छ त्यही अनुरूपले एउटा अभिभावकले चाहिँ नि सच्याइदिने चाहिँ नि हौसला दिने चाहिँ नि एउटा बाटो लियो भनेदेखि चाहिँ नि सफलता हासिल हुन्छ जस्तो लाग्छ। जस्तो मलाई सिङ्गिङमा सानैदेखि इन्ट्रेस्ट थियो, मेरो परिवारजनले मलाई कहिले पनि रुकावट दिनु भएन, त्यस कारणले अब आज जे होस् यो 2 दशकमा म एउटा भनौँ न खुसीको एउटा पल जिउनलाई चाहिँ नि काबिल भएकी छु। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु।
त्यो काबिलियत छ, त्यो काबिलियतको सम्मान पनि पाइरहनु भएको छ। अब भविष्यका प्रोजेक्टहरू रिसेन्टली चाहिँ एल्बमको अथवा चलचित्रको गीत के बन्दैछ यहाँको?
अहिले रिसेन्टली चाहिँ नि म यस्तो गीत गाउँछु चलचित्रको कामहरू सकिसकेको छ अर्जुनजीकै सङ्गीतमा, अनि त्यस्तै गरेर अब प्रेम गीत 2 अनि लगायत अब जात्रा चलचित्र अहिले आइरहेको रहेछ होइन, यो फिल्म मलाई हेर्न मन छ, यसमा पनि मैले गीत गाएकी छु। अनि अन्य अब भर्खरै ध्रुव चामलिङज्यूको शब्द रचना अनि शान्तिरामज्यूको सङ्गीतमा भर्खरै रिसेन्टली हिजो भर्खरै रेकर्डिङ भएको छ। Thank you very much करिश्माजी। अनि भर्खरै अब काम सकेको छ, एकदमै खुसी छु, त्यो पनि यहाँहरूको सामु आउँदैछ। अनि अब लगायत अब अहिले अन्य अरू धेरै प्रोग्रामहरूमा पनि म जाँदैछु, एल्बमका धेरै कामहरू हुँदैछ। यिनै हुन् अब मेरो दिनचर्या, अरू के नै हुनसक्छ र होइन, यिनैमा व्यस्त छु र यहाँहरूको आशीर्वाद, प्रेम अनि सद्भाव सदा मसँग छ। म धेरै नै आभारी छु हृदयदेखि नै।
सङ्गीत पारखीको लागि सङ्गीत नै जीवन हो, त्यही जीवन जिरहनु भएको छ, त्यही नै चलिरहेको छ दैनिकी।
हजुर, त्यही नै भन्नुपर्छ। र म यसै कार्यक्रम मार्फत मेरा स्रष्टाहरू जति पनि हुनुहुन्छ म एकदम सल्युट गर्छु मेरो स्रष्टाहरूलाई, किनकि इन्डियामा तपाईँको धेरै रकम प्राप्त भएअनुसार त्यो लेभलको कामहरू हुन्छ भने नेपालमा चाहिँ थोरै रकममा जिनतिन गरेर हाम्रो स्रष्टाहरूले एकदमै चाहिँ नि बलिउडलाई टक्कर दिने किसिमको चाहिँ नि कामहरू गर्नुहुन्छ भनेपछि त्यो पेमेन्ट आउँदाखेरि झन् कति उत्साहित हुनुहुन्छ होला। त्यस कारणले उहाँहरूलाई म सल्युट गर्छु र उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
पेमेन्टको कुरा गर्नुभयो, थोरै पेमेन्ट हुन्छ भन्नुभयो, सेटिस्फ्याक्सन छैन के हो सङ्गीतको पेमेन्टबाट?
होइन, भन्न मतलब अब नेपालको लागि त अब कलाकारको हकमा भन्नुपर्दाखेरि धेरै कुराहरू छ कि, जस्तो दिनदिनैको ड्रेसेसदेखि लिएर हरेक कुराहरू चाहिँ नि नयाँ नयाँ गरिरहनु पर्ने कुराहरू होइन, सो अफ गर्नुपर्ने कुराहरू छ, त्यसले गर्दाखेरि पनि निकै गाह्रो पर्न सक्छ, त्यस कारणले कमै हो।
अब कमाइ त आफ्नो सेटिस्फ्याक्सनको कुरा पनि हो। अब कलाकार, सिङ्गर अथवा आर्टिस्ट भइसकेपछि फङ्सनमा जाँदा राम्री हुन आफ्नो ठाउँमा छँदैछ, राम्री त एज युजुअल तपाईँ सधैँ चाहिँ हुनुहुन्छ नै आज पनि। अन्तिममा के भन्नुहुन्छ यहाँका दर्शक शुभचिन्तकलाई?
मेरा दर्शक परिवारहरू जो विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने, कुना कन्दारा जहाँ जहाँ हुनुहुन्छ यहाँहरू सबैलाई म धन्यवाद दिन्छु र यहाँहरूले हाम्रा गीतहरूमा आनन्द लिनुभएको छ र कति कमेन्ट पनि दिनुभएको छ, ती कमेन्टलाई म सर आँखोपर लिन्छु र सच्याउने कुनै गल्तीहरू भएको छ भने सच्याउने म प्रयास गर्नेछु र आगामी दिनमा पनि यस्तै मिठा मिठा गीतहरू यहाँहरूलाई पस्कि नै रहनेछु, यही नै बाचा गर्छु।
मिठो गीतमा थोरै गीत सुन्छौँ जाँदा जाँदा यहाँको एउटा।
कुन चाहिँ गाउँ त अब तपाईँहरूको चोइसमा भन्नुहोस् ल।
होइन, तपाईँले धेरै गीत गाउनुभयो, आफूलाई मनपर्ने गीत जुन गीतले लाग्छ अञ्जु पन्तको करियर एक स्टेप माथि फरवार्ड गर्नको लागि सहयोग गर्यो र चिनाउन गर्यो।
अब मलाई क्यामेरा पर्सन भाइले पनि मलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ, नबिर्से तिमीलाई नपाएँ तिमीलाई। हजुर, यो गजल महेश खड्काज्यूको सङ्गीतमा अनि विपिन किरणज्यूको शब्दरचनामा अनि किरण कणेलज्यूको चाहिँ एरेन्जमा रहेको छ। किरण एल्बमबाट यहाँहरूको लागि अत्यन्तै हृदयमा र मस्तिष्कमा सजाउनु भएको गजल। नबिर्से तिमीलाई नपाए तिमीलाई हो, नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। Thank you.
यो अवार्डहरू भएका प्रोग्रामहरू भइरहन्छन्, केमा व्यस्त हुनुहुन्छ दिदी?
पछिल्लो समयमा चाहिँ नि म त्यही नै हो, अब भर्खरै अस्ट्रेलिया टुर सकाएर आएँ र त्यहाँ रहनुहुने सम्पूर्ण मेरो दर्शक परिवारहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र एनआरएनका सम्पूर्ण आयोजक कमिटीलाई पनि म धन्यवाद दिन चाहन्छु। म यही चलचित्रका गीतहरू रेकर्डिङ अनि एल्बमका गीत रेकर्डिङ, त्यस्तै गरेर अहिले यही अवार्ड अनि प्रोग्रामहरूमा व्यस्त छु। भर्खर 3 दिन भयो उता अस्ट्रेलियाबाट आएको, तर रेस्ट गर्न पाएको छैन, तर एकदम उत्साहित छु र आज अब अवार्ड छ, ज्यादै नै सशक्त गजल यो यहाँहरूको लागि। यसैबाट चाहिँ नि मैले अवार्ड पाएकी छु। म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। हजुर
एकदम मिठो गीत। अब मैले गीतको कुरा गरेँ, गीत गाइदिनु भयो, एकदम खुसी लाग्यो। जस्तो प्लेब्याक सिङ्गरको रूपमा अवार्ड धेरै प्राप्त गरिरहनु भएको छ दिदी, आफै स्वयंले चलचित्रमा काम गर्ने हल्ला पनि बजारमा चलिरहेको छ। कङ्ग्रेचुलेसन्स। आज कामना अवार्डमा छौँ हामी, धेरै अवार्डहरू प्राप्त गर्नुभयो र यो लेटेस्ट अवार्डमा अवार्ड समारोहमा नै हामी भेट भएका छौँ। धेरै धेरै बधाई छ।
हजुर, धेरै धन्यवाद। मेरो एन्टायर जुरी मेम्बर अनि कामना परिवारहरू, त्यस्तै गरेर मेरो पत्रकारज्यूहरू सम्पूर्ण परिवार, त्यस्तै गरेर मेरो प्रेम गीत चलचित्रको एन्टायर टिम सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, मेरा परिवारहरू सबैजनालाई।
एकदमै सफल चलचित्र, एकदमै सफल गीत अनि नेपाली म्युजिक इन्डस्ट्रीकी सफल गायिका, यस्तो राम्रो कम्बिनेसनसँग कुरा गर्न पाएँ मैले आज। एकदम प्राउड पनि फिल भइरहेको छ म आफैलाई पनि यहाँसँग कुराकानी गरिरहँदाखेरि। पछिल्लो समय
आएको छु, तारन्तार रेकर्डिङहरू पनि एकदम पेन्डिङमा थियो, त्यो कामहरू पनि गर्दैछु।
मैले दिदीसँग धेरै कुराहरू गर्नु छ, तर यो अवार्ड हातमा छ, प्रेम गीतको गीत छ, दुई लाइन दिदीको आवाजमा मैले गीत सुन्न चाहेँ अनि त्यस पछाडि थप कुराकानी गरौँ न। दुई लाइन मात्रै रिक्वेस्ट गरेँ मैले, यो गीत नै जुन गीतबाट आज सम्मानित हुनुभएको छ।
अहिले जुन यो गजल छ, यो चाहिँ गजल रहेको छ। यो चाहिँ म त अलपत्रै पर्छु तिमी नभएको बेला, मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला। यो चाहिँ हाम्रो अति नै लोकप्रिय सङ्गीतकार अर्जुन पोखरेलज्यूले सङ्गीत गर्नुभएको छ र डाक्टर कृष्णहरि बरालज्यूले शब्द रचना गर्नुभएको छ। म चाहिँ फेरि छोरीको ठुलो फ्यान हो, एकदमै मलाई राम्री लाग्छ मेरो नानी। नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
अञ्जु दिदी, स्वागत छ यहाँलाई क्यानाडा नेपालमा।
हजुर, धेरै धन्यवाद र सम्पूर्ण मेरा दर्शक अनि श्रोता परिवारमा पनि धेरै धन्यवाद।
अवार्डको लागि।